Hello guys, what's up? It's me Dipu and welcome to my new vlog. So guys, आज न्यू डे न्यू भ्लग। अनि आज चाहिँ बिहानै भर्खरै घाम पनि लागेको छैन है। सो बिहानै अब के गर्न लागेको भन्दाखेरि चाहिँ आज चाहिँ मम्मीलाई घोपा लानुपर्ने छ। अनि अस्ति नै रेफर बनाइदिएको थियो। सो हामी चाहिँ पाँच गएको कारणले चाहिँ बनाएकै दिन बनाएको भोलिपल्ट चाहिँ जान पाएन। सो आज हामी जान लागेको छौँ, एक दिन ग्याप भयो। अनि आज चाहिँ घोपा जान लागेको छौँ, म, मम्मी अनि मान्छे, हामी तिनजना। अनि आज चाहिँ लेट हुन्छ भनेर म चाहिँ अब उता तलबाट आउँदाखेरि चाहिँ लेट हुन्छ भनेर हिजो चाहिँ म यहीँ आएर बसेको थिएँ। सो त्यही अहिले चाहिँ 6 बजिसक्यो अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो let's go, आजको दिन यहीँबाट सुरु हुन्छ अनि भ्लग पनि अब यहीँबाट स्टार्ट। Let's go.
हामी कहाँ जानु लागेको छौँ मम्मी?
कहाँ जान? घोपा जाने दबाई गर्नु।
हामी धरान घोपा जाँदैछौँ, घोपा गाइस होइन? जीवन भाइ।
सो गाइज, अब चाहिँ हामी निक्लिनु लागेको। यहाँ चाहिँ मम्मी पनि रेडी भइसक्नु भयो, यो मान्छे पनि रेडी भइसक्नु भयो, सबैजना रेडी भइसक्नु भयो। अनि म पनि यहाँ लगभग रेडी भइसकेँ। बाइक मैले अघिदेखि स्टार्ट गरिरहेको थिएँ। अहिले त जाडो जाडो जस्तो छ, भरे चाहिँ यस्तो गर्मी हुन्छ होला कि, कस्तो जाडो जाडो भइरहेछ होइन?
जाँदा जाडो जाडो होला, तुफान जानुहुन्छ होला अब जाडो जाडो।
के को जान्छु तुफान चाहिँ, बिस्तारै जान्छु नि म त।
यो बाटो त एउटै राम्रो छैन है। आमामामामा। यो बाटो जानु खकारबारीकै बाटो।
अब चाहिँ हामी निक्ल्यौँ है गाइज। अब चाहिँ लगभग लगभग हुन्छ यहाँबाट त्रिपल रोड होइन, धरानसम्म हामी त्रिपल रोडै जान्छौँ होला। बरु ट्राफिकहरूले रोकिहाल्यो भने पनि अब बिरामी लगेर गएको भन्नुपर्छ होला भन्ने मैले सोचेको छु। अनि यो मेरो औँला चाहिँ पुरै दुखेको छ। मम्मी चढ्नु न। म यहाँ चाहिँ राम्रै न राम्रै भएर हिँड्नु भएको छ, ट्राफिकले बिरामी भन्दा पनि पत्याउँदैन होला। लु आएकै गएको है खाने। अहिले चाहिँ मेरो बाइकमा चाहिँ खासमा 6:19 भएछ, तर अलिकति ठ्याक्कै 6:19 चाहिँ भएको छैन होला। त्यो यताबाट अहिले नै नजिस्किनु अहिले। ल ल इटरीमा खानु न त। अहिले भोक लाग्यो अरे हौ गाइज, अब के भन्नु यार, अहिले उसलाई हिँड्न पाएको छैन, भोक लागिसक्यो। गाइज अहिले चाहिँ हामी रोड छेउमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब हाइवे निक्लिन्छ तर जाने हो हामी चाहिँ धरान जाने हो। बल्ल सुरुवात भयो पिचको। इटरी 34 किलोमिटर रहेछ यहाँबाट, इटरी 34 किलोमिटर, त्यसपछि धरान कति किलोमिटर छ इटरीबाट? अब यहाँ 6-7 बज्न लागेछ, 8, 9, 10 बजी चाहिँ पुगिन्छ कि भन्ने कुरो। 3 घन्टामा त लगभग पुगिन्छ होला आरामले, किनकि अब त्रिपल लोड मम्मी हुनुहुन्छ, अलिकति बिस्तारै नै जानु पऱ्यो। अरू बेला जस्तो स्पिड गएर तुफान गएर हुँदैन है। गाइज अहिले चाहिँ हामी इटरीदेखि उकालो लाग्यौँ। अनि म चाहिँ खाजा खानु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो, खाजा खाने ठाउँ पनि भेटिनँ। अनि त्यसपछि यहाँ तलतिर चाहिँ ट्राफिक मामाले रोकेर हल्का ल्याङ गर्नुभयो, सिधै आएर चाबी नै निकालिदिनु भयो त गाइज यार। बिरामी भन्छु होइन, एम्बुलेन्समा किन नसकेको भन्दै पुरा गीत गरिराख्नु भएको थियो। त्यही हल्का ल्याङ पऱ्यो, तर मैले त्यतिखेर चाहिँ रेकर्डै गरेको थिइनँ क्या, कहिले त्यस्तो बेलामा रेकर्डै गरेको हुँदिनँ क्या म। सो गाइज अहिले चाहिँ यहाँ हाम्रो नमिठोसँगले चिट काटिदियो, कस्तो फत्तै छिरिहालेछु क्या, रिस उठ्ने यार। म त देख्नुभएको थियो, देखेको थिएन नि त फेरि। अब बाटो पनि खाली खाली थियो। कस्तो छ्या फर्स्ट टाइम यार छिटो छिटो लाइसेन्स बिलबुक सबै हुँदा हुँदै पनि त्यसरी चिट काट्नु पर्ने त अनि के यार। छ्या अब के कटी त हालेँ अब होइन, म त घुमाउँ कि जस्तो लाग्यो फेरि। अब खाली देखेँ क्या, अनि खाली देखेपछि त ए लु है भन्दै त थिएँ नि मैले होइन। म अहिले चाहिँ हामी धरान आइपुगिसक्यौँ। अनि अब घोपा काम चाहिँ त्यही माथितिर पानी परेको रहेछ। यो गाडीको नजिक नजिक हिँड्यो भने त अनुहारभरि धुलो आउँछ। ऱ्याङ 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 सिम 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 पानी। तर जाडो चाहिँ कस्तो जाडो हो क्या, आम्मामामामा। आज त मेरो त काँडा उम्रेर पुरै काँडा उम्रेर अहिले त कति छिरोला छिरोला नि। त्यो जाडो चाहिँ आज साह्रै रहेछ हौ। अर्का साम्पाङ याद आउँछ धरान आउने बित्तिकै। मैले पनि चिन्नुहुन्छ मम्मी हर्क साम्पाङलाई?
टिकटकतिर देख्नुभएको टिकटक फेमस भयो त यार हर्क साम्पाङ सर त यार। गाई मैले 9 बजी भनेको थिएँ, ठ्याक्क 8:54 भएछ, ठ्याक्क 9 बजी पुग्ने भयो। यस्तो भइसक्यो खुट्टाको हालत पनि। ल अब चाहिँ घोपा क्याम्प छिरिन सक्छ हामी। माम पनि हामीले यहीँ ल्याएको थियौँ।
हेलो हेलो, एकछिन एकछिन भाइ, गाडी जाँदैन हो, गाडी घुमाउनु ल। कर्मचारीले मात्रै दिएको छ कि अहिले 12:30 बजीसम्म थाहा छ होला नि त गाडी।
ए हो,
पार्किङमा राख्नु, एकछिन 12 बजीदेखि भोलि 7 बजीसम्म तपाईँले हुन्छ।
अरे रे कहाँ राख्नु त, पार्किङ कहाँ छ यता?
यहाँ तलतिर राख्नु, तलतिर पार्किङ राख्नु।
अच्छा आइपुग्यो घोपा। सो गाइज अहिले चाहिँ लगभग लगभग 9 बज्न लाग्यो। मूल सडक या गोल घुम्तीमा चल्नेलाई पहिले जान देऊ। चल्नेलाई के भनेको रहेछ हौ गाइज यार, यो के हो यार, कुन फल हो यार, थाहा नै भएन यार नामै। सो गाइज अहिले चाहिँ यहाँ सकिसकिसक्यो चेक जाँच सबै होइन। अनि त्यस्तो मम्मीलाई केही भएको रहेन रहेछ भन्ने कुरो भयो। यहाँ त्यो हस्पिटलले चाहिँ डर मात्रै देखाएको अरे, मम्मीलाई चाहिँ त्यस्तो केही भएको छैन अरे, त्यस्तो प्रब्लम केही छैन, 4-5 दिनको औषधि खानु भनेर औषधि लेखिदिनु भएको छ। सो त्यो औषधि खाने, त्यो औषधि खाएर चाहिँ अब अलिकति भएन भने चाहिँ चेक गर्नुपर्छ भन्ने खालको कुरा भयो अरे। एकदमै नर्मलै छ। मम्मी त गएको 5 मिनट निस्केर आइहाल्नु भयो होइन। अनि त्यसपछि त्यस्तो डर त्रास भन्ने कुरो केही छैन, ढुक्कले आनन्दले हामी लाग्दै भयो। लगभग निन्द्रा लागेर तुत भएँ म। अनि मैले चाहिँ बाइक चाहिँ 7 समुद्र पारी यतै बस्नु न हौ किन। सो मम्मीहरू यतै खुसी भएर नि मुटु कामिरहेको थियो अरे, थरर थरर मुटु कामिरहेको थियो अरे। सो अहिले चाहिँ ह्याप्पी भइसक्नु भयो। अनि यो चाहिँ के को फल हो भनेर म कन्फ्युजमा छु क्या, के अरे मम्मी यो फलेको के हो यो?
बोर्ड भने नि
अम्बकको बोट?
अम्बारुको त होइन।
ए अम्बारू जान्ने नै भएर उयो अरे के हो यो?
होइन, यो खोइ के को भनेर भन्नुभएको थियो क्या एकचोटि यहीँ आउँदाखेरि हाम्रो कुरा भएको होइन।
ए कोसँग कुरा भएको थियो तपाईँको? हाम्रो कुरा भएको थियो अरे, उसको कोसँग कुरा भएको थियो होला? सो गाइज मैले चाहिँ हल्का यसो थर्काएर चाहिँ मैले उनीहरूलाई उतै बस्नु भनेर, मम्मी र मान्छेलाई नै उतै बस्नु भनेर भने। त्यहाँ मेरो लुकिङ ग्लासको एकपट्टि चाहिँ भइरहेको रहेछ, त्यसलाई मैले निको पार्नुपर्ने छ, सुपर ग्लु किनेर। सो अहिले चाहिँ हामी बुडासुब्बा मन्दिर आएको यहाँ मम्मीलाई लिएर। अनि यहाँ चाहिँ अब च्याप लाएर मम्मीलाई पूजा गर्नुहुन्छ अरे। झन्डै पछाडि होइन मम्मी, ठोकायो क्या खुट्टा हो? आफै झरिहाल्नुहुन्छ, अरू बेला चाहिँ नझरेको र। ल मम्मीले पूजा गर्ने सोच बनाउनु भएको छ।
नरिवलहरू पनि निकाल्दै लानुहुन्छ भने दुईटा मन्दिरको सेट हो त्यो।
यति भयो काम भइगयो। आउनु भएको थिएन अरे मम्मी कहिले, थाहा थिएन यहाँको विशेषता। ऊ यस्तो टुपी हुँदैन क्या, देख्नुभयो, चिन्डे चिन्डेवाला हुन्छ क्या। Bless you. हाँच्छ्यौँ त कडै आयो त। छिर्नु भइसक्यो भित्र। अनि म चाहिँ यहाँ बाहिर बसिरहेको छु। म चाहिँ किनकि पूजा गर्दिनँ होइन, अनि मैले चाहिँ गरी पनि सकेको छु। सो मैले मनमा नै पूजा गरिसकेँ यहाँ, मैले लगभग लगभग मनमा नै मैले सोचिसकेँ, मैले पूजा गरिसकेँ भनेर। सो एज you can see यता पनि त्रिशूलहरू छ। अनि त्यहाँदेखि माला चाहिँ अति धेरै बाँधेको हुन्छ यतातिर चाहिँ, यहाँ चाहिँ। अनि जुत्ता पनि लगाएको छु, जुत्ता पनि खोलिनँ। यहाँभित्र चाहिँ मन्दिर। सो भगवान्लाई आफ्नो पछाडि त पार्नु हुँदैन भन्छ, तर जहिले यसरी भ्लगमा बोल्दाखेरि पछाडि नै यसरी देखाउँदाखेरि चाहिँ पछाडि नै हुन्छ। के गर्नु यहाँ, टेन्सन छ। सो गाइज अब यहाँ पूजा गर्नुहुन्छ होला, त्यसपछि यो माथिल्लो मन्दिरमा, अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ है त यहाँबाट। भयो यहाँ माथिल्लो यो चाहिँ के को मन्दिर पऱ्यो, गौरी माता समथिङ के, गौरी माताको मन्दिर अरे। यो चाहिँ बुडासुब्बा बाबाको, यो चाहिँ गौरी माताको। सो यो लास्ट पूजा, त्यसपछि हामी अलिकति उतापट्टि गएर भिडियोहरू बनाउँछौँ, टिकटक सिकटक बनाउँछौँ, त्यसपछि हामी लागिन्छौँ है त घरतिर। फेरि पनि मम्मी आउनै भएको थिएन अरे। सो जे होस् मम्मीको इच्छा पनि पुरा भयो। अब चाहिँ हामी यहाँ पूजा पनि गरिसक्यौँ। अनि यहाँ दिदीहरूलाई पनि भेट्यौँ, जे होस् चिनेको दिदीहरू हुनुहुँदो रहेछ, 5-6 जना दिदीहरू आउनुभएको थियो। अनि हाम्रो दिदीहरू जे होस् खतरा खतरा ग्याङ हुनुहुन्छ। दिपु भाइ मलाई भ्लगमा देखाइदिनु भन्दै हुनुहुन्छ। अब यहाँ चाहिँ माला किन्नु हुने अरे। यता आउनु न, यहाँ साउनी भएकोमा चाहिँ आउनु न मम्मी। चिनजानको दिदी, दिदीले चिन्नु हुँदो पनि रहेछ, दिदीको पसल पनि रहेछ। आउनुहोस् आउनुहोस्, के लानुहुन्छ आउनुहोस् भन।
के लानुहुन्छ आउनुहोस्, अब भाइरल बनाइदिनु पर्यो मेरो भाइले।
ल हाम्रो दिदीकोमै आएर किन्नु है, यो दिदीकोमै आएर सामान चाहिँ किन्नु, मजाले हेर्नु होला। हाम्रो दिदी राम्रो राम्रै हुनुहुन्छ।
मिलाएर दिनुहुन्छ अरे दिदीले लगभग है।
मिलाएर दिइहाल्छु नि म।
हाम्रो दिदीहरू पनि सब्सक्राइबर हुनुहुँदो रहेछ होइन दिदी? ए ल ठिक छ, मम्मीले यहाँ किनिसक्नु भइसक्यो।
ए लिनुहोस् त।
यहाँ
कस्तो हुन्छ यो?
माला हिजो मेरो नातिले चुडाइदिएर
राम्रो हुन्छ।
लगा त
अहिले यहाँ लगाइदिइहाल्नु न।
लगाइ नै दिनु।
हेट कहाँ यहाँ
लाएर पो जाने त के को
भाइ चाहिँ के लाउनु हुने?
म त केही नलाउनु दिदी,
किन लाउनु न?
नानीले
खासै
चिनो
रुचि छैन यस्तो कुरामा। ल खै यता हेर्नु, ए भइसक्यो मम्मी, सुहाइसक्यो ल चिटिक्कै।
यहाँ मेरो म बुढी मान्छे घाँटी नै
ल कति रुपियाँ दिदी
कति हो दिदी? भाइ पनि लाउनु पर्दैन अस्तिको मम्मीलाई गिफ्ट।
गिफ्टै? आमामा यति साह्रो त नगर्नु दिदी, होइन लिनु न कति रुपियाँ पऱ्यो भने।
होइन होइन, पर्दैन दिदी, पर्दैन पर्दैन, लानु।
यति साह्रो त नगर्नु भए नि हुन्थ्यो। ल ठिकै छ दिदी, धन्यवाद, अर्कोचोटि आउँदा सम्झिउँला है त। ल म त यस्तो खासै लाउँदिनँ हौ दिदी,
तपाईँ पनि लाउनु भनेको मान्नु भएन त। लाउनु न हौ, के के लाउनु
खासै मन छैन।
बहिनी? होइन, म पनि लाउँदिनँ।
बहिनीले पनि कहिले लाउँदैन यस्तो प्रायः। ल गयौँ ल दिदी, ल धेरै धेरै धन्यवाद।
किनिदिनु पर्छ भनेर, कहिले लाउँदैन अरे।
हजुर
किनिदिनु पर्छ भनेर कहिले
होइन प्रायः लाउनुहुन्न कि, त्यही भएर म किनिदिइहाल्थेँ नि लाउनु हुने भए त, लाउनुहुन्न।
ठग्नु न ठग्नु अलिअलि।
आयो ल दिदी गएँ ल, बाई बाई। यहाँ चिनेको चाहिँ अलिकति फाइदा भयो, जे होस् दिदीले फ्रीमा एउटा मम्मीलाई माला चाहिँ दिनुभयो, धेरै धेरै धन्यवाद दिदी। तपाईँले मलाई थाहा छ भ्लग हेर्नुहुन्छ, स्योर तपाईँले भ्लग हेर्नुहुन्छ दिदी, अनि धेरै धेरै धन्यवाद दिनुभयो उपहार स्वरूप हाम्रो मम्मीलाई माला। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई है। अनि सो जे होस् अब यहाँबाट चाहिँ फर्किन्छौँ हामी, दर्शन पनि गरिसक्यौँ, अनि मम्मीले एउटा माला पनि किनिसक्नुभयो, पूजा पनि गरिसक्नुभयो। सो अब चाहिँ हामी तल निस्केर खाना खाएर अनि जान्छौँ है त। सो अब मम्मीलाई यहाँ धरानको भ्यू देखाउनको लागि ल्याएको मैले। यहाँबाट चाहिँ धरान देखिन्छ गाइज, गोप्रोमा त देखिन्न होला तर बवाल देखिन्छ यहाँबाट धरान। त्यो चेकिङमा परिएर चेकिङ कटेर हामी आयौँ। मान्छेलाई चाहिँ यहाँ माथि नै झारिरहेको थिएँ मैले, अनि त्यहाँ माथि झारेर हामी चाहिँ यता सरासर अलिक तलतिर आएको। यहाँ अहिले चाहिँ हामी आइपुग्यौँ इटरी, अनि यहाँ मझेरी भन्ने रेस्टुरेन्ट रहेछ, यहाँ खाजासाजा खानासाना खानु पऱ्यो भनेर खाना खाने यहाँ चाहिँ अब सबैजना भनेर हामी यहाँ छिर्न लागेको। गाइज अहिले चाहिँ हामी खाना खाएर निस्किसक्यौँ इटरी, अनि अब चाहिँ इटरी चोक आइपुग्न आँट्यो। यहाँ बिहान हामीलाई जबरजस्ती रहेको थियो ट्राफिकले। अब आज चाहिँ आउँदा आउँदै मम्मीलाई यहाँ बेलबारी बेतना सिमसार पनि छिराइदिउँ भनेर हामी चाहिँ यहाँ छिर्न लागेको। गाइज हामी भित्र छिरिसक्यौँ, अब चाहिँ एकछिन घुमेर अब चाहिँ हामी चट्ट फर्किन लागेको होइन। सो दिलीप दाई कानेपोखरी आउँदै हुनुहुन्छ अरे, लेटाङ आउनुभएको थियो रहेछ, अनि कानेपोखरीदेखि चाहिँ एकजनालाई चढाएर लानुहुन्छ दिलीप दाईले भन्दै अब चाहिँ हामी लागिदिन्छौँ। मम्मी पनि घुमेर खुसी हुनुभयो आज। सो गाइज अहिले चाहिँ हामीले दिलीप दाईलाई भेटिसक्यौँ, अनि दिलीप दाईले चाहिँ मम्मीलाई पुर्याउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी पत्री आइपुग्यौँ, पत्री ट्याक्कसँगले। सो किसान चोक अगाडिसम्म चाहिँ दिलीप दाईले पुर्याउनुहुन्छ, अनि त्यसपछि चाहिँ फेरि हामी त्रिपल्लोटै उकालो दौडिनु पर्ने हुन्छ। गाइज अहिले चाहिँ हामी घर आइपुग्यौँ। कुल्चु बेबी, अनि मेरो कुल्चु बेबी, कुल्चु बेबी हो, कुल्चु बेबी। के हो घर कि लाग्यो त यार कुल्चुलाई त। बाई बाई गाइज, घर आइपुग्यो। जीवन भाइको मुख देखाएर बाई गर्नु पऱ्यो यार मेरो भाइ। बाई हानिदेऊ यहाँ झप्प।